झारपातहरू जस्तो लाग्छ क्या। उनीहरूले आफूलाई ठुलो सोच्छ होला, मलाई त्यो झारपात जस्तो लाग्छ। तपाईँले मेरो देखिसक्नु भयो नि, म कति मान्छेले विरोध गरे, कहिले बोले? मैले भने सिनेमाले यो गर्छ गर्छ, सिनेमा राम्रो छ छ, दर्शकले साथ दिन्छन् दिन्छन्, दियो त। बोल्नेहरू बोले, कसैले नबोल्नु पर्ने भनेर माफी मागे, कसैले यता माफी मागे, कसैले उता माफी मागे। म त आफ्नो सिनेमा चलाएँ जुन चिजमा म कन्फिडेन्ट थिएँ, होइन? अर्काको किन बिगार्ने, आफ्नो राम्रो गर्ने, मेरो सोच चाहिँ त्यो हो। त्यही भएर मलाई अर्को सिनेमा के अरे आउँदाखेरि पनि म यो चिजहरूमा पर्दै पर्दैन क्या। दुई चार कुरा कसैले भन्छ भने पनि त्यस्ताहरूको के जवाब दिनु जस्तो लाग्छ हेर बाबु, मलाई चाहिँ साँच्चीकै लाग्छ क्या त्यो। तर अब एउटा सिनेमा बनाएको मान्छेलाई चाहिँ नि कस्तो हुन्छ भने अब ऊ नितान्त एक्लै परेर धेरै मान्छेले घेरे जस्तो माहौल देखेँ क्या मैले चाहिँ यसपालि उसलाई।
किन सधैँ समीरको फिल्म आउँदा यस्तै हुने, सन्तोष दाईको फिल्म आउँदा त्यस्तै हुने, गिराज होइन दाईको।
है भइसक्यो त त्यो कुराहरू।
अब त्यसलाई अब मैले अघि भनेकै कुरा हो, होइन? तपाईँले चाहिँ नि अब केही राम्रो काम, केही उत्कृष्ट काम, अरूलाई डाहा हुने काम गर्नु खोज्नुहुन्छ भने त्यो मान्छेलाई सायद त्यसलाई त्यो अलिकति नपचेको हो कि जस्तो लाग्छ कि। वास्तवमा गर्नु हुनुपर्ने चाहिँ के हो भने सपोर्ट गर्नुपर्ने हो क्या। होइन यार, यो मान्छेले यत्रो सिनेमा बनाएको छ, हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा यो क्यानभासमा लगानी गर्ने मान्छे हो, यो यत्रो वर्षदेखि लागेको छ। बलिदान भन्ने सिनेमालाई उसले अलिकति बाहिरको सिनेमासँग एक्सनको लेभलमा, लुकमा, यसमा मिल्ने खालको सिनेमा बनाइरहेको छ। यो सिनेमालाई चाहिँ हामीले बचाउनुपर्छ भनेर अन्य प्रड्युसरहरू, सिनेमाका डिस्ट्रिब्युटरहरू, थिएटरवाला सबैले चाहिँ साथ दिनुपर्ने हो क्या वास्तवमा। यहाँ चाहिँ हामी फाइट नगरौँ है, किनभने उतातिर तपाईँ हेर्नुभयो भने त्यही छ,